वैशाख 13 र 14 गते पोखरामा हुन लागेको लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 बी नेपालको 7औं राष्ट्रिय महाधिवेशनको मिति नजिकैसँगै उम्मेद्वारहरूले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएका छन्।
समाज र क्लबको उत्थानको कार्यलाई अगाडि बढाउँदै 42 वर्ष बिताएको आफूलाई पत्तै भएन।
विशेष गरी सेकेण्ड भाइस डिस्ट्रिक्ट गभर्नर पदका लागि पोखराबाट दुईजना उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने भएपछि चुनावी अभियानले तीव्रता पाएको हो।
आफूले गरेका
शुक्रबार पोखरामा सेकेण्ड भाइस डिस्ट्रिक्ट गभर्नर पदका प्रत्याशी ध्रुव श्रेष्ठले पोखराका लायन्स लिडरहरूमाझ आफूले व्यक्त गरेको मन्तव्य यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
आफूभन्दा कम अवसर प्राप्त साथीहरूले आफूलाई दिएको आशीर्वादको खुसी लिँदै र आफूले गरेका नेतृत्व लिएर आफूले गरेका कार्यहरूको सम्पादनमा आफूलाई समाहित गर्दा खुसी व्यक्तको क्षणलाई सम्झँदै र सानो तिनो सके नसके पनि आफूले गरेका कार्यले देशलाई परेको साना कार्यहरूले आफूलाई केही गरेको अनुभूति प्राप्तको अनुभव बटुल्दै आफूलाई समाहित गर्दा आज 42 वर्ष बितिसकेछ र तिनै 42 वर्ष मलाई आज 42 मिनट 42 दिन जस्तो लागिरहेको छ। तर केही साथीहरूले मलाई भन्ने गरेका छन्, तपाईँ त अब बुढो भइसक्नु भएको छ, अब रेस्ट गरे हुन्न भनेका छन्। तर म तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभकामना, तपाईँहरूको शुभ आशीर्वादले मलाई कहिल्यै पनि थकाइ लागेको छैन। यो लाइनिङमा म सदा लागि पर्नेछु, लाग्नेछु भन्ने वचनबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। यति लामो यात्रामा आफूलाई समर्पित गर्दै जीवनतिर फर्केर हेर्दा मैले आफूलाई चुनौतीतर्फ मन पराएको मैले आफूलाई ठहर गरेको छु, किनकि यो 42 वर्षको दौरानमा धेरै पटक आफूलाई नेतृत्व लिन मेरा आदरणीय डिस्ट्रिक्ट गभर्नर पिडिजीहरूले हामीलाई आह्वान गर्नुभएको थियो। हाम्रो समय नआइपुगेको हुनाले हामीले यसलाई सहर्ष स्वीकार गरेनौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडि पछाडि जानेछौँ र कुनै बेला मौका मिले यसलाई हामी पछि शिरोधार्य गर्नेछौँ भन्ने हामीले वचनबद्धता गरेका थियौँ। आज हाम्रो क्लब परिपक्वता भयो र म आफू पनि क्लबकै सिलसिलामा परिपक्वता आफूलाई हासिल गरेर डिस्ट्रिक्ट 325 विवानको यसलाई हाँक्नलाई हामी सक्छौँ भन्ने हाम्रो ठहर भएको हुनाले हामीले आफूलाई क्यान्डिडेसीको लागि उम्मेदवारीको खडा गरेका छौँ। त्यसैले म प्रक्रिया, पद्धति र प्रयोग मन पराउने व्यक्ति हुँ। लाइनवादले मलाई बुझाएको छ, नेतृत्व कुनै पद र सम्मान होइन, यो त काम र उदाहरण हो। There is no shortcut to leadership. उडानको लागि पखेटा चाहिन्छ। कृपया मेरा क्लबका साथीहरू एकचोटि अगाडि आइदिनु हुन अनुरोध गर्छु। लायन्स क्लब अफ पोखरा अन्नपूर्णका साथीहरूलाई म एकचोटि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। प्लिज फोटोलाई पछि खिचौँला, प्लिज। अन्नपूर्ण लायन्स प्लिज एकचोटि आइदिनु सदस्य साथीहरू। साथीहरू, म उड्न चाहन्छु, म डिस्ट्रिक्ट 325 बीमा लामो दूरीमा उड्न चाहन्छु, तर मलाई कसैले दुई चारवटा हालेको प्वाँखले म उडान गर्न सक्दिनँ। साथीहरू, मेरा पखेटा भनेका यिनै साथीहरू हुन्, जसले आज मलाई 32 वर्षसम्म यी साथीहरूको पखेटामा मलाई उड्न सिकाएका छन्। एकचोटि म मेरा साथीहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। Thank you very much, thank you very much. साथीहरू, सिट गर्नु। मैले डिस्ट्रिक्ट 325 विवाहमा आफ्नो सेकेन्ड भिडियोको लागि उम्मेदवारी दिँदै म।
मलाई धेरै ठाउँबाट प्रश्न आउँछ, तपाईँ सेकेन्ड भिडिजीको क्यान्डिडेसी दिँदा तपाईँले आफूलाई के कस्ता कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ भनेर मलाई प्रश्न गर्ने गर्नुहुन्छ। मैले उत्तर दिन्छु, डिस्ट्रिक्ट 325 B1 को सेकेन्ड भिडिजीको क्यान्डिडेसी दिँदाखेरि सेकेन्ड भिडिजीको कार्य भनेको कुनै त्यस्तो कार्यक्रम तर्जुमा गर्ने र आफ्ना योजनाहरू पेश गर्ने कार्यक्रम होइन। सेकेन्ड भिडिजी भनेको डिस्ट्रिक्ट गभर्नरलाई डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनुभएका कार्यक्रमहरूलाई सघाउने कार्य मात्र भिडिजीको कार्य हो। साथै आफूलाई सेकेन्ड भिडिजी र फर्स्ट भिडिजीमा आफू डिस्ट्रिक्ट गभर्नर बन्दाखेरि के कस्तो कार्यहरू आइपर्छन् ती कार्यहरू सिक्नको लागि यो कार्यक्रम लायन्स अन्तर्राष्ट्रियले ल्याएको हो। तर पक्कै पनि आफू डिस्ट्रिक्ट गभर्नर हुँदाखेरि के कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर आफ्नो मनभित्र कार्यक्रमहरू बनिरहेको छ। म यहाँ सानो कुराहरू सम्प्रेषण गर्छु। मलाई लाग्छ तपाईँहरूको आसपासमा पत्रिकाहरू छ र मैले त्यो पत्रिकामा पनि आफ्ना योजनाहरू केही योजनाहरू सम्प्रेषण गरेको छु। साथीहरू, पहिलो त युवा लक्ष्य एक्सचेन्ज कार्यक्रमहरू मैले ल्याउनेछु। डिस्ट्रिक्टमा इन्टरनेसनल ग्रान्टको लागि मैले कार्यक्रम गर्नेछु र डिस्ट्रिक्ट बाइफर्केसनको लागि कार्यक्रम गर्नेछु र हार्मोनी बढाउने कुरामा म थप प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र महिलालाई आफ्नो वर्षलाई मैले महत्त्वपूर्णका साथ membership year of the woman भनेर मैले आफूलाई प्रस्तुत गर्नेछु। मेरो कार्यकालमा महिला दिदीबहिनीहरूलाई म सम्मान गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, नालापानीको युद्धमा नेपालीले जित्यो, त्यस युद्धमा हिरो बलभद्र कुँवर बने। तर त्यो युद्धमा बलभद्र कुँवर मात्र होइन, सँगसँगै लड्ने 600 जना महिलाहरू थिए। ती महिलाहरूको चर्चा कतै भएको सुनिँदैन। लायनबारलाई आजको स्थितिमा ल्याउन महिलाहरूले जति अहम भूमिका छ त्यो भूमिका पनि त्यसै गरी छायामा पर्नु हुँदैन। त्यसैले महिला हिरोहरूलाई नेतृत्वमा ल्याउने कुरामा समेत म उत्तिकै सचेत हुनेछु। एकचोटि जोरदार तालीले महिलाहरूलाई म सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यति मात्र होइन, लायनबार परिवार हो। यो परिवार सबै सदस्यले आफूलाई सुरक्षित र सुसंस्कृत महसुस गर्नुपर्दछ। आफ्नै परिवारमा नेतृत्वसँग लडाएर वा अन्य कारणले महिला दिदीबहिनीलाई कुण्ठित भएर बस्नु पर्यो भने त्यो अवस्था दर्दनाक र दुर्भाग्य हुन पुग्दछ। जहाँ जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वर र सृष्टि पनि खुसी रहन्छन् भन्ने उखान छ। ध्रुव श्रेष्ठ नानीहरूको लागि सुरक्षित हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। कार्यक्रमको आयोजना होस् वा सहभागिता, त्यहाँ सोपिसका मात्र रूपमा मामिलालाई अगाडि सार्दैन। प्लानिङ लेभलदेखि लिएर महिलाहरूलाई सहभागी गराएर महिला मैत्री कार्यक्रम र क्लबहरूमा डिस्ट्रिक्टमा हुनुपर्दछ भन्ने कुरामा गम्भीर साथ आफूलाई अगाडि सार्दछ। त्यसैले महिलाहरूको सुरक्षित तवरले नेतृत्व अगाडि बढाउनु पर्ने कुरामा मेरो प्राथमिकता 100% व्यवहारमा उतार्नेछु। साथीहरू, म्याग्दीको नारस्याङको हेल्थ पोस्ट बनाउँदा होस् वा कालीकोटको स्कुल बनाउँदा होस्, ध्रुव श्रेष्ठले कहिले पनि तस्बिर खिचा सन्ततिको शिक्षा दीक्षा भरण पोषणमा कहिले पनि हामी ढाँट्न सक्दैनौँ। मेरो विनम्र अनुरोध छ, भोलिको पुस्तालाई सुन्दर लाइन दिनका लागि पनि हामीले एकपटक विचार पुर्याएर भोट गर्नुपर्ने भएको छ। पद्धति, प्रक्रिया, नियम र अनुशासनको लागि म आफूले जहिले पनि अगाडिको लागि आफू अगाडि सर्ने व्यक्तिको रूपमा म खडा गर्न चाहन्छु। ध्रुव श्रेष्ठ डिस्ट्रिक्टको हार्मोनीको लागि हदैसम्म लचिलो मान्छे हो। हार्मोनीको लागि कैयौँ मित्रहरूले पटक पटक यसै हलमा अशोभित प्रतिक्रिया र व्यवहारलाई पनि मुस्कुराएर पचाएको छ सर। तर अति भएपछि बुद्ध पनि क्रुद्ध हुन्छ। लचिलो हुनु भनेको चाहिने ठाउँमा आदर, सम्मान र प्रेम र निहुरिनु हो, भाँचिनु होइन। त्यसैले एउटा निश्चित बिन्दुमा पुगेपछि भाँचिन इन्कार गर्दै म यहाँहरू समक्ष आइपुगेको छु। त्यसैले अब म मेरो मात्र होइन, यहाँहरूको इज्जत र शानको पनि प्रश्न हो। र नेपाली हुनुको सबैभन्दा गर्विलो कुरा के हो भने हामीलाई हाम्रो आत्मसम्मान र शान प्राणभन्दा प्यारो छ। ध्रुव श्रेष्ठको उम्मेदवारी एकजना व्यक्तिको उम्मेदवारी होइन, यो त न्याय र सत्यका पक्षमा उभिने तपाईँहरू सबैको उम्मेदवारी हो। प्रक्रिया र पद्धतिलाई महत्त्वपूर्ण मान्ने तपाईँहरू सबैको उम्मेदवारी हो। 325 B1लाई बलियो बनाउन चाहने तपाईँ सबैको उम्मेदवारी हो। लाइन बार विधि र नियमले चल्नुपर्छ भन्ने सोच्ने तपाईँहरू सम्पूर्णको उम्मेदवारी हो। त्यसैले ध्रुव श्रेष्ठले केही अरू होइन, तपाईँहरू आफै हो, तपाईँहरूको विश्वास हो। म ढुक्क छु, तपाईँहरूले आफूले आफैलाई पक्कै जिताउनुहुन्छ। तपाईँले आफूलाई जिताउँदा ध्रुव श्रेष्ठको जित सुनिश्चित छ। क्रिम अफ the society भन्छौँ हामीलाई लायन्स। मुलुककै नेतृत्व गर्न सक्ने अगुवाहरूको संस्था हो यो। आफ्नो क्षेत्रमा उत्कृष्ट व्यक्तिहरूको संस्था, सबै अग्रज र मित्रहरूको प्रतिनिधित्वको रूपमा चयन हुने नेतृत्व चयन चान्चुने कुरो होइन। सबैलाई नेतृत्व दिँदा लायन्स अन्तर्राष्ट्रियको मूल्य मान्यतालाई पालन गर्दै डिस्ट्रिक्टको नेतृत्व गर्नका लागि अनुभवले परिपक्व मान्छेको आवश्यकता पर्दछ। ध्रुव श्रेष्ठ कसीमा थलो उत्रेको व्यक्ति हो। त्यसै कारण यो ग्लोबलको जमाना हो। ग्लोबल अन्तर्राष्ट्रिय लायन्सको मूल्य मान्यतालाई लोकलको रूपमा हाम्रो माटो सुहाउँदो परिवेशमा प्रयोग गरेर लाइन बार र मुलुकको समृद्धि र विकास समेत योगदान दिनुपर्छ भन्ने मान्यता मेरो सविनय अनुरोध छ। पद्धतिले जित्यो भने हामीले वर्षौँदेखि गर्व गर्दै आएको लाइन बारले जित्नेछ। त्यसैले पद्धतिको पक्षमा रहेर ध्रुव श्रेष्ठ यहाँहरूसँग नेतृत्वको अवसर दिँदै सेवा गर्ने मौका प्रदान गर्न अनुरोध गर्दछ। अन्त्यमा मेरो नसा नसामा लाइन बार यति छाएको छ कि जुन दिन मेरो सास रोकिन्छ त्यो दिन मेरो दोस्रो मृत्यु हुनेछ। पहिलो मृत्यु त्यति बेला हुनेछ जब म लाइन बारबाट टाढा रहनेछु। ध्रुव श्रेष्ठलाई पहिलो मृत्यु स्वीकार छैन। मेरो लाइन बारको यात्रा मेरो साससँगै सकिनेछ। मेरो यही प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु।